ल ओके, मैले फेरि तपाईँलाई स्वागत गरेँ। हाम्रो प्राविधिक कारण थोरै समस्या आइपुग्यो। अब हामी आज क्लास कन्टिन्यू गर्छौँ। ल विष्णु रायमाझी नमस्कार, नमस्कार सबैलाई। सम्पूर्ण फेरि मैले एकमुष्ट स्वागत गर्न चाहेँ। मैले स्क्रिनमा पहिलो क्वेसन सेयर गरिसकेको छु। फर्स्ट क्वेसनको तपाईँहरूले कमेन्ट गर्नुहोस् त, 1 को एबिसिडी। आमा बाबुका अनुसार नकारात्मक अवस्था कुन हो? किशोरावस्था, उत्तर बाल्यावस्था, शैशवावस्था, पूर्व बाल्यावस्था। एकको एबिसिडी तपाईँहरूले कमेन्ट गर्नुहोस्। एकको ए, एकको बी, एकको सी र एकको डी सबैले कमेन्ट गर्नुहोस् त। सरिता रुचाल नमस्कार सर, नमस्कार तपाईँलाई, नमस्कार सम्पूर्ण नमस्कार। हाम्रो पेज तपाईँहरूले बढीभन्दा बढी व्यापक रूपमा सेयर गरिदिनुहोस् है। सरिता रुचालले ए लेख्नुभयो, अझै लेख्नुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस् एउटा एउटा। र तपाईँहरूले जहाँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको अनलाइन पेज फेसबुक पेजमा आएर कमेन्ट गरिदिनु होला। दिपा खड्का थोकीले लेख्नुभयो, देविका भण्डारीले के बी लेख्नुभयो, पूजा कर्ण ए, सरिता रुचाल ए, मन्जु खड्महेता डी, सत्य जोशी डी लेख्नुभयो, सपना चौधरीले बी लेख्नुभयो, पूजा कर्णले नमस्कार नमस्कार। ओके, सम्पूर्णले व्यापक रूपमा सेयर गरिदिनुहोस् त। ल तपाईँहरूले जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर फलो गर्नुहोला पेजलाई र पेजलाई लाइक गर्नुहोला, त्यस पछाडि कमेन्ट गर्नुहोला। कल्पना चन्द ठकुरीले 1 को लेख्नुभयो, देविका भण्डारी सर मैले सुर्खेतबाट हेरिरहेको छु, ओके धन्यवाद देविका भण्डारीजी। ल ओके, फर्स्ट नम्बर 1 को एन्सर के होला त? हेर्नु है, आमा बाबुले आफ्ना केटाकेटीहरूलाई कुन अवस्था हुन्छ त्यो जो अवस्थालाई उनीहरूले चाहिँ नकारात्मक अवस्था भन्छन्। खनाल देविका लेख्नुभयो किशोरावस्था, र प्रायः यसमा गलत गर्नुभयो है। यसको सही एन्सर हो पूर्व बाल्य अवस्था भन्छ। पूर्व बाल्य अवस्थालाई चाहिँ उनीहरूले के भन्छन्? नेगेटिभ अवस्था भनेर भन्छन्। सुजन विष्टले डी लेख्नुभयो, उहाँको एन्सर मिल्यो। र सबैले पेजलाई सेयर गरिदिनुहोस् है, सबैले पेजलाई एउटा सेयर गरिदिनु, एउटा सबैले सेयर गरिदिनुहोस् त। ल सुजन विष्ट सेयर गरिदिनुहोस्, खनाल देविका सेयर गरिदिनुहोस् है। ल ओके, यसको हेर्नु त अब पूर्व बाल्य अवस्थाको बारेमा थोरै लेख्छु म यहाँ। पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्था। नमस्कार सर, PSC queen. Okay, Om Kala Dhawal नमस्कार सर, नमस्कार। मनिषा झाले डी लेख्नुभयो, एन्सर डी नै हो है त। ल ओके, यसलाई हामी के भन्छौँ? 2 देखि 6 वर्षलाई पूर्व बाल्यावस्था है त। 2 देखि कति वर्ष? 6 वर्षको लागि पूर्व बाल्यावस्था। यसका विशेषताहरू के हुन्छन् हेर्नु त। पूर्व बाल्यावस्थाका विशेषताहरू केही गाह्रो छैन यो, एकपल्ट हेर्नुहोस् कस्तो हुन्छन् बच्चाहरू। जिद्दी स्वभावका हुन्छन्, अटेरी हुन्छन्, हो अटेरी हुन्छन्, झगडालु हुन्छन्, झगडालु हुन्छन्। त्यस पछाडि खेलौनाको उमेर भन्छ यसलाई, थाहा छ नि, खेलौनाको उमेर। प्राय बालबालिकाहरू खेलेर बस्छन्, उमेर खेलौनाको उमेर भयो है। अनि त्यस पछाडि के हो? भनेको कुरा नमान्ने, अटेरी भन्छ नि हामी, भनेको कुरा नमान्ने। ल हेर्नुहोस्, यस्ता केटाकेटी हुन्छन्। कुन अवस्था? पूर्व बाल्य अवस्था। ओम कला धवाल नमस्कार, ओम कला धवाल 1 को डी, विनिता बोहराले 1 को डी लेख्नुभयो। ओके, ल हामीलाई चाहिँ 100 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ, सबैले एउटा एउटा सेयर गरिदिनुहोस् है। ओके, विनिता बोहरा सेयर गरिदिनु होला, ओम कला धवाल सेयर गरिदिनु होला। ल ओके, म जान्छु अब नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 2 के रहेछ हेरौँ है त। आधारभूत तह पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 सम्ममा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको छ? अधिकारी सीता घिमिरे नमस्कार नमस्कार लेख्नुभयो। आधारभूत तह पाठ्यक्रम 2076 ले कक्षा 1-3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको छ? 27 पाठ्य घण्टा, 29 पाठ्य घण्टा, 30 पाठ्य घण्टा, 32 पाठ्य घण्टा। खासा परियार डी लेख्नुभयो, 32 पाठ्य घण्टा भन्न खोज्नु भएको होला। अझै सबैले कमेन्ट गर्नुहोस् कति घण्टा रहेछ। 1 देखि 3 सम्म आउने, फेरि तपाईँ झुकिनु होला है। 1 देखि 3 सम्म कति पाठ्य घण्टा पठन पाठन गर्नुपर्ने हुन्छ? ओके, ल कति पठन पाठन गर्नुपर्ने हुन्छ, कति घण्टा? विष्णु रायमाझी थापाले के लेख्नुभयो? 32 लेख्नुभयो। देविका भण्डारीले 32, मदन मनुश्रीले बी, आरती यादव ए, पूजा कर्ण 2 को ए, सुजन विष्ट 2 को डी, दिपा खड्का चौकी 32 लेख्नुभयो। ओके, एउटा यहाँ मैले मिस्टेक गरेको सोध्नु है, यसको 26 हो है त, 26 पाठ्य घण्टा, त्यहाँ 29 27 भएछ। खनाल देवीका टुकुटी लेख्नु, खना कल्पना चन्द ठाकुरले ए लेख्नुभयो, बधु मेनुले ए लेख्नुभयो। ओके, ल यसको सही आन्सर हो कति हो? 26 पाठ्य घण्टा है, 26 पाठ्य घण्टा। हेर्नु सब बोर्डमा 1 देखि 3 सम्म 26 पाठ्य घण्टा, 26 पाठ्य घण्टा पढाउनु पर्नेछ। 26 पाठ्य घण्टा। यसमा सक्षमता 1 देखि 3 सम्मको हेर्नुहोस् त, 1 देखि 3 सम्मको सक्षमता है, सक्षमता 1 देखि 3 सम्मको कतिवटा छन्? 7वटा छन्। सक्षमता 7वटा। यसलाई तह कति भनिन्छ? तह 1 भनिन्छ। उमेर कति हो बच्चा बच्चीहरूको? उमेर चाहिँ 5 देखि 7 वर्षसम्मका केटाकेटीहरूले पढ्छन्। ल हेर्नुहोस्, 1 देखि 3 सम्मको, 1 देखि 3 सम्मको पाठ्य घण्टा 26 पाठ्य घण्टा होइन, टिका उपाध्याय 28 होइन है, 26 हो। ओके, सक्षमता 7वटा, तह 1 हो यो, उमेर 5 देखि 7 वर्षसम्मकालाई ले पढ्छन्। ओके, ल अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 3 के रहेछ? दैनिक पाठ्य योजना प्रयोग गर्ने मूल्याङ्कनको साधन कस्तो प्रवृत्तिको हुनु उपयुक्त हुन्छ? कस्तो हुनु उपयुक्त हुन्छ? हेर्नुहोस् त, शिक्षण क्रियाकलाप अनुसारको, विद्यार्थीको क्षमता अनुसारको अनुकूलको, विषयवस्तुको प्रकृति अनुसारको, प्रयोग गरिएका सामग्री अनुकूलको, कुन हुन्छ होला? सबैले कमेन्ट गरिदिनुहोस् त। 3 को एबिसिडी, 3 को एबिसिडी। ओके, पहिलो अप्सन शिक्षण क्रियाकलाप अनुसारको, दोस्रो अप्सन विषयवस्तुको प्रकृति अनुसारको, तेस्रो अप्सन विषयवस्तुको प्रकृति अनुसारको, प्रयोग गरिएका सामग्री अनुकूलको। 3 को एबिसिडी। विष्णु रायमाझी सी, बालिका सी, ममिता बी, मन्जु महताले सी लेख्नुभयो, Sarita C, Gita Bhattarai C, Lumakant C, Tika C, Adhikari Sita Ghimire C, Madan C, Aarti Yadav C, Minu Sharma C. Okay, ल सरिता रुचाले सी लेख्नुभयो, पूजा कर्णले बी लेख्नुभयो, समुद्र जैसीले सी लेख्नुभयो, ओमकला धवालले सी लेख्नुभयो। ओके, हेर्नु त एकपटक यसको एन्सर के होला? प्रायःको एन्सर मिलेको छ है। विषयवस्तुको प्रकृति अनुसारको मूल्याङ्कनको साधन प्रयोग गर्नुपर्ने हुन्छ। जहिले पनि हामी के गर्छौँ? लेसन प्लान बनाउँछौँ, लेसन प्लान, ठिक छ? त्यो भनेको के हो? दैनिक पाठ्य योजना हो नि त। त्यो के हुनुपर्छ भन्दाखेरि विषयवस्तु कस्तो छ त है, हामी म्याथ पढाइरहेका छौँ कि साइन्स पढाइरहेका छौँ कि सोसल पढाइरहेका छौँ कि होइन अरू कुनै विषय, कुन विषय पढाइरहेका छौँ, त्यो विषय अनुसारको विषय अनुसारको के गर्नुपर्ने हुन्छ त? मूल्याङ्कनको साधन चाहिँ प्रयोग गर्नु उपयुक्त हुन्छ। ल, विमला लम्साल सी लेख्नुभयो, कल्पना चन्द ठकुरी सी लेख्नुभयो। ल, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हाम्रो पेजलाई तपाईँले बढीभन्दा बढी सेयर गरिदिनुहोस् है। हामीलाई चाहिँ 100 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले एउटा एउटा सेयर गरिदिनुहोस् त। पवित्रा विश्वकर्मा, तुलसीराम शर्मा, ल ओके, सबैले सेयर गरिदिनु है। अब जान्छौँ हामी क्वेसन नम्बर 4 मा के रहेछ हेरौँ त। क्वेसन 4 नम्बरको, देहायका मध्ये कुन शिक्षण विधिमा विद्यार्थीको सक्रियता कम हुन्छ? हेर्नु त, क्वेसन सजिलो छ, एकदम सजिलो क्वेसन। देहायका मध्ये कुन शिक्षण विधिमा विद्यार्थीको सक्रियता कम हुन्छ? खोज विधि, प्रवचन विधि, परियोजना विधि, भूमिका निर्वाह विधि। भूमिका निर्वाह विधि। ल, यो क्वेसन अरू हेर्नुभन्दा अलिकति सजिलो लाग्छ मलाई चाहिँ, तपाईँलाई के लाग्छ? चारको ABCD लेखिदिनुहोस् त। खोज विधि, प्रवचन विधि, परियोजना विधि, भूमिका निर्वाह विधि। सत्य जोशी लेख्नुभयो, कमला आले B, Manisha Acharya B, Vishnu Raimajhi B, Mamita Khadka B, LB B, Balika B, Manju Mahata B. Okay, टिका उपाध्यायले बी लेख्नुभयो, खनाल देविकाले बी लेख्नुभयो, पवित्रा विश्वकर्मा बी, अधिकारी सीता घिमिरे बी। ओके, ल यो एकदमै सजिलो क्वेसन थियो। यसको सही एन्सर कुन हो भन्दाखेरि चाहिँ प्रवचन विधि है। प्रवचन विधिमा के हुन्छ हेर्नुहोस् त। प्रवचन विधि, प्रवचन विधि भने कस्तो? शिक्षकले बोलिरहने, पढाइरहने, विद्यार्थीहरूले सुनिरहने, एकोहोरो सुनिरहने, ध्यान दिएर सुनिरहने, त्यो भनेको चाहिँ प्रवचन विधि। कक्षामा धेरै विद्यार्थी भएमा उपयुक्त हुन्छ। यो कम खर्चिलो हुन्छ, कम खर्चिलो। यो पुरानो विधि हो, पुरानो विधि हो। यसलाई के भनिन्छ? शिक्षक केन्द्रित विधि भनिन्छ। शिक्षक केन्द्रित विधि भनिन्छ। के भनिन्छ? शिक्षक केन्द्रित विधि भनिन्छ। आज अलिकति के छैन अक्षर भन्नुभयो, अक्षर के भयो समस्या आएको, अलि नमिलेको हो कि के भइरहेछ आज? सरिता दाहालले बी लेख्नुभयो, ओमकला धवालले बी लेख्नुभयो, शान्ता कुँवर। अक्षर अलि हामी क्लियर गर्ने प्रयास गरिरहेछौँ है। ल ओके, अब जाउँ हामी क्वेसन नम्बर 5 मा। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गरिनु उपयुक्त हुँदैन? हेर्नु है, कुन कुरा गर्नु उपयुक्त हुँदैन भनेको छ नि। ल सबैले कमेन्ट गर्नुहोस् त। पवित्र कार्की सर नमस्कार, नमस्कार। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई, द्वन्द्व हुन्छ नि विद्यालयमा होइन, त्यो द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा तलका मध्ये कुन कार्य चाहिँ गर्नु हुँदैन? पहिलो अप्सन सकारात्मक सोच राख्ने, द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने, सी एक समयमा एक विषयमा केन्द्रित हुने, नम्बर डी पहिले सजिलो विषयको समाधान खोज्ने। शान्ता कुँवर चम्किलो छैन सर भन्नु, अक्षर मधुरो छ। Okay, Manisha Acharya B, Mamita Khadka B, comment गर्नुहोस् त। आरती यादव बी। ओके, अझै कमेन्ट गरिदिनुहोस्। आज समस्या के आयो, अलिक क्लियर छैन भन्नुभयो। हामी यसलाई चाहिँ मिलाउने प्रयास गर्दैछौँ है। प्राविधिक समस्या आउँछ, के गर्ने, हरेक समस्या आउँछ अनलाइन कक्षामा। विष्णु रायमाझी बी लेख्नुभयो। ओके, ल अझै कमेन्ट गर्नुहोस् त, सबै कमेन्ट गर्नु ल एउटा एउटा। शान्ता कुँवर बी, सत्य जोशी बी, सन्तोषी हमाल बी लेख्नुभयो, पवित्र कार्कीले बी ख लेख्नुभयो, कमला आले 5 को बी, अधिकारी सीता घिमिरे 5 को बी, बालिका नेपाल ढकाल बी। र सबैले एउटा एउटा सेयर गर्नु है, व्यापक सेयर गरिदिनुहोस् ताकि साथीहरूले पनि यस्तो बारेमा थाहा पाउन्। हाम्रो पनि क्लास भइरहेको छ, शिक्षक सेवा आयोग कक्षा भइरहेको छ। सन्तोषी हमाल साह्रै सजिलो अप्सन लेख्नुभयो, कल्पना चन्द बी, सत्य जोशीले आज बोर्ड क्लियर छैन सर लेख्नुभयो। व्यवस्था हो कि व्यवस्था? व्यवस्था है, व्यवस्था, व्यवस्था।
बेवास्ता लेखा छ, व्यवस्था होइन। मिनु शर्माले बी लेख्नुभयो, टिका उपाध्यायले ए लेख्नुभयो, सुजन विष्टले सी लेख्नुभयो। ओके, ल यसको सही आन्सर कुन होला त भन्दाखेरि यसको सही आन्सर हो बी। प्रायको एन्सर मिलेको छ, तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। ल ओके, के कुरा गर्नु हुँदैन त भन्दाखेरि चाहिँ द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने काम गरेर हुन्छ। के गर्नु पर्यो? पहिचान गरे पछाडि कारण पहिचान गरी समाधान गर्नु पर्यो नि त, होइन र? समाधान गर्नुपर्छ हो, गर्नुपर्ने। तर के गर्नु भएन? बेवास्ता, बेवास्ता गर्नु चाहिँ भएन। हेर्नु है के रहेछ, विद्यालयमा व्यक्तिगत द्वन्द्व हुन्छ होला, हुन्छ नि, व्यक्तिगत द्वन्द्व हुन्छ। को को बिचमा हुन्छ होला द्वन्द्व? शिक्षक शिक्षक बिचमा द्वन्द्व हुन्छ, शिक्षक शिक्षक बिचमा द्वन्द्व हुन्छ, शिक्षक कहिलेकाहीँ शिक्षक र विद्यार्थी बिचमा द्वन्द्व हुन्छ, प्र र शिक्षक बिचमा द्वन्द्व हुन्छ, व्यवस्थापन समिति र शिक्षक वा प्र बीच द्वन्द्व हुन सक्छ। यस्ता द्वन्द्वलाई समाधान गर्न के गर्नु पर्यो? ए गर्नु पर्यो, बी र डी ए र सिडी गर्नु पर्यो, बी चाहिँ गर्नु भएन है। बेवास्ता गर्ने काम गर्नु चाहिँ हुँदैन। ल ओके, अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 6 हेर्नुहोस् त, प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण विधि कुन हो? क्वेसन आज अलिक सहिलो प्रयास लाग्यो तपाईँलाई मलाई, होइन? ल ओके, कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, कुनै पनि होइन। प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण विधि कुन हो? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, कुनै पनि होइन। ल सबैले कमेन्ट गरिदिनुहोस् त। 6 को एबिसिडी, खासा परियार 6 को ए, मनिषा आचार्य ए, कमेन्ट गर्नु, सबैले कमेन्ट गर्नुहोस्। परी थापा ए, गीता भट्टराई ए, सत्ययोशीले लेख्नुभयो, लक्ष्मी टेक, आरती खासा परियार अदुरी राइसक्यो है, सूर्य प्रशान्त, शान्ता कुँवर, बालिका नेपाल, अझै कमला आले, कमला आले, लिम्बुजको आयो ए, खनाल पवित्र आयो, खनाल देविका आयो, टिका उपाध्याय आयो, मनिषा झा आयो, ओके, बिष्ट बसन्ती, विष्णु रायमाझी, अधिकारी सबैको एन्सर एउटै आयो है। ओके, यो अलिकति सही लाग्यो मलाई पनि, कक्षा शिक्षण यसको सही एन्सर हो। दिपा खड्का थुकी, राजेन्द्र कुमार बुढा। ल ओके, सबैको एन्सर एउटै आएको छ। यो चाहिँ 100% सही हो। प्राथमिक तहमा, प्राथमिक तह भनेको चाहिँ के हो भन्दाखेरि विशेष गरी बालबालिकाहरू भए प्राथमिक तहमा कुन हुन्छ, यसलाई भन्छौँ हामी ग्रेड टिचिङ है त। ग्रेड टिचिङ, ग्रेड टिचिङ भनेको कक्षा शिक्षण हो नि त। ग्रेड टिचिङ चाहिँ उपयुक्त हुन्छ। यो भने के हो त थाहा छ कि छैन? ग्रेड टिचिङ भने के हो भन्दाखेरि एउटा शिक्षकले एउटा कक्षाको सम्पूर्ण विषयहरू अध्यापन गर्नु है त, विषयहरू अध्यापन गर्ने हो। यस्तो विधिलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ ग्रेड टिचिङ भन्छौँ। ग्रेड टिचिङ, ठिक छ, ग्रेड टिचिङ भन्छौँ। अब ग्रेड टिचिङ यो के हुन्छ? बढी व्यवहारिक हुन्छ, बढी व्यवहारिक हुन्छ, लचिलो हुन्छ, लचिलो समय हुन्छ, लचिलो समय हुन्छ। निमावि र माविमा चाहिँ बहुकक्षा हुन्छ अनि तल्लो कक्षामा ए होइन त निशा, बहुकक्षा होइन नि, निमावि माविमा त विषयगत शिक्षण हुन्छ, विषय शिक्षण हुन्छ है, बहुकक्षा होइन शान्ता कुमार। ओके, लचिलो समय हुन्छ। त्यो पछाडि विद्यार्थीको समस्या बुझ्न सजिलो हुन्छ, उनीहरूसँग बढी शिक्षक चाहिँ घुलमिल हुन्छन्। ओके, यी कुराहरू छन्। ल ओके, अब जान्छौँ हामी क्वेसन नम्बर 7 मा के रहेछ? क्वेसन 7 हेरौँ। सबैले व्यापक रूपमा पेज सेयर गरिदिनु है। ल ओके, नेक्स्ट गएँ म। निबन्धात्मक परीक्षा अन्तर्गत देखाएको मध्ये कुन पर्दैन? देखाएको मध्ये कुन पर्दैन त? सबैले कमेन्ट गरिदिनुहोस् त। 7 को एबिसिडी, तुलना गर्ने प्रश्न, वर्णन गर्ने प्रश्न, सूची दिने प्रश्न, विश्लेषण गर्ने प्रश्न। निबन्धात्मक परीक्षा अन्तर्गत देखाएको मध्ये कुन पर्दैन? ल ओहो, भुलेछु पढेको शान्ता कुमार। ओके, ल सबैले कमेन्ट गरिदिनुहोस् त, हेरौँ के रहेछ। निबन्धात्मक परीक्षा भने कस्तो हो, तपाईँले कुरा बुझ्नु पर्यो पहिला है। तुलना गर्ने प्रश्न कस्ता हुन्, वर्णन गर्ने कस्ता हुन्, सूची दिने कस्ता हुन्, विश्लेषण गर्ने प्रश्न कस्ता हुन्। 7 को एबिसिडी। ल Pavitra A, Shanta A, Manisha C, Limbu C, Surya Prasad C, Junu Surya, Laxmi Adhikari A, तुलना गर्ने होइन, ममिता खड्का, विष्णु रायमाझी थापा, राजेन्द्र तेज बहादुर, विमला अधिकारी, सरिता रुचाल A fix, Aarti Yadav C, Tika Upadhyay C, Dipa Khadka Thoki C. ल ओके, कमला आले सी। प्रायको एन्सर धेरै आइसकेको छ, मिलेको एन्सर आएको छ। ओमकला धवालले सी लेख्नुभयो। निबन्धात्मक परीक्षा प्रीति झा सी, सत्यजोशीको सूची दिने भन्नुभयो। अझै ल कमेन्ट गर्नु सबैले। मिनु शर्मा सी, लुमाकान्त लम्साल सूची दिने, अर्जुन जनु जानु ज्यान गिरी सी, श्री प्रसाद मेहता बी, सुजन विष्टको ए आयो है। अझै कमेन्ट गर्नुहोस् त एबिसिडी कुन हो? ओके ठिक छ। ल यसको सही एन्सर हो सूची दिने प्रश्न है। सूची दिने प्रश्न चाहिँ कहाँ पर्दैन भन्दाखेरि निबन्धात्मक परीक्षा अन्तर्गत पर्दैन। सूची दिने प्रश्न निबन्धात्मक परीक्षा अन्तर्गत पर्दैन। तुलना गर्ने पनि के हो? यो पनि के हो? निबन्धात्मक हो। वर्णन गर्ने निबन्धात्मक भयो। यो पनि निबन्धात्मक भने कस्तो छ थाहा छ छैन? निबन्धात्मक लामो एन्सर कि लामो उत्तर भन्छौँ नि हामी, लङ एन्सर क्वेसन है, लामो उत्तर आउने, लामो उत्तर आउने प्रश्न, विश्लेषण गर्ने, लामो उत्तर आउने प्रश्न विश्लेषण गर्ने है। ठिक छ, लामो उत्तर आउने प्रश्न त्यो भनेको चाहिँ प्रश्नको गहिराईमा गएर उत्तर लेख्ने भनेको चाहिँ के हो त भन्दाखेरि निबन्धात्मक परीक्षा हो। ल अन्जु थारूको सी आयो, अन्जु खनाल भट्टराईको सी आयो, कल्पना चन्द ठकुरीको, सबैको एन्सर म्याक्सिममको सी आएको छ। सम्पूर्णलाई धन्यवाद। अब जान्छौँ हामी नेक्स्ट क्वेसन नम्बर 8 हेर्नुहोस् त। विद्यार्थीको बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गराउन ल्याइएको नीतिगत व्यवस्था के हो? ल अक्षराङ्कन पद्धति, एकल विषय प्रमाणीकरण, उदार पक्षोन्नति, आन्तरिक मूल्याङ्कन। ठिक छ, सबैले कमेन्ट गरिदिनुहोस् ल, हेरौँ के रहेछ। विद्यार्थीको बहुबौद्धिकताको आधारमा, कुरो बुझेर नि बिगारेछ। ओके ल, बिग्रिन्छ कहिलेकाहीँ, यस्तै हो, बिग्रिने परीक्षा त हो। ल हेर्नुहोस् त, बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गराउन ल्याइएको नीतिगत व्यवस्था के हो? अक्षराङ्कन पद्धति हो कि? दिपा खड्काको 8को डी आयो, आरती यादवको बी आयो। अझै कमेन्ट गरिदिनुहोस्। मनिषा आचार्यको डी आयो, विष्णु रायमाझीको डी, नितु राईको ए, शान्ता कुँवर डी, लिम्बुजको ए आयो, पवित्रा बी, लक्ष्मी मोक्तान सी, सबैको मिक्स आयो नि त है। तेजबहादुरको डी, बिमला अधिकारी डी, अधिकारी सीता घिमिरे डी। ठिक छ। बहुबौद्धिकता भनेर चाहिँ के हो तपाईँहरूलाई थाहा छ कि छैन? खासा परिवारको डी, सबिना थापा डी, ओमकला धवालको डी, अन्जु थारूको डी। अझै कमेन्ट गरिदिनुहोस् त के रहेछ हेरौँ। मनिषा झाको डी आयो, म्याक्सिममको डी आयो। ल तपाईँहरूले यो एन्सर गल्ती गर्नुभयो। सूर्य प्रसाद नेपालको डी। ल यसको एन्सर के हो?
एकल विषय प्रमाणीकरण भन्छ नि, बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गराउन ल्याइएको नीतिगत व्यवस्था भनेको एकल विषय प्रमाणीकरण। एकल विषय हेर्नु त, यो भनेको के हो? अक्षराङ्कन थाहा छ तपाईँलाई? ग्रेडिङ सिस्टम भन्छ नि, ग्रेडिङ सिस्टम है यो। यो भनेको A plus A, B plus B यस्तो नि हो। यो भनेको के हो भन्दाखेरि चाहिँ अक्षराङ्कन पद्धति। यो भनेको के हो? उदार कसरी भनेको चाहिँ फेल नगर्ने भनेको, गर्दै फेल नगर्ने भन्न खोजेको। जस्तै एउटा विद्यार्थी नियमित रूपमा विद्यालय आउँछ भने, नियमित रूपमा विद्यालय आउँछ भने उसलाई चाहिँ हरेक कुराहरूको आधारमा परीक्षा नलिकन अरू विभिन्न आधार लिएर त्यसलाई चाहिँ कक्षा चढाएर लगिन्छ है, बिस्तारै पछि क्लास चढाइन्छ, क्लास उकालिन्छ अनि त्यसलाई चाहिँ उदार कक्षोन्नति, आन्तरिक मूल्याङ्कन बुझ्नु भएको छ नि होइन? त्यसबारे पढ्नु होला। इन्टरनल